हेलो नमस्ते साथीहरू, फेरि welcome छ हजुरलाई मेरो युट्युब च्यानल दीपक भ्लगिङमा है त। अब सिधै हामी कुरा गरौँ कान्छीको बारेमा। त्योभन्दा पहिले मलाई एकचोटि लाइक सब्सक्राइब गरेर यो भिडियोमा कमेन्ट गरिदिन नबिर्सिनु होला, नेपाली भएर नेपाललाई सपोर्ट गरिदिनु होला है त। अब हजुरहरूले कान्छीको लास्टमा देख्नुभयो कि कान्छी भागिसकेकी छिन्, तर कान्छीलाई अझै पनि मुसिबत टलेको छैन। अझै पनि उनी भाग्न साथै अरू गुन्डा जसले यो पुरा काण्डमा साथ दिएको थिए जो गुन्डाहरूले, उनीहरू फेरि पछि लागिसके कान्छीको है त। एउटा गुन्डाबाट भागिन्, तर अब फेरि अर्को गुन्डा पछि लागिसकेको छन् कान्छीलाई मार्न। अब कान्छीले सबुत लगेर भागिसकेकी छिन्। अब हाम्रो कान्छी बच्न सक्छन् कि नै त? अब लास्टमा हजुरले देख्नु भएको थियो कि लट्ठी लट्ठीले हानेर तिनी गुन्डाहरूलाई उ गरेकी हुन्छन्। कि अब साँच्चीकै भाग्न सक्छन् त? अब भाग्न सक्छन् कि सक्दैनन्? अब भागेर पनि कहाँ जान्छन्? अब त्यो कोठामा चाहिँ अब तिनीहरूको कोही छैन। अब न आमा छिन्, न भाइ, न के देवर छ, न कोही छैन है त। न सन्तोष, न त्यसको मम्मी, कोही छैनन् है। अब त्यो चाहिँ अब कान्छी भागेर अब त्यही आफू बस्ने कोठामा जान लाग्छन्, तर त्यहाँ कोही पनि हुँदैनन् र उसलाई भित्र पनि आउन दिँदैनन् त्यसको बुवाले है। अब ऊ भएको भए चाहिँ आउन दिन्थ्यो होला, त्यो बोस, सागरको बोस भएको भए। तर सागरको बाउले आउँछ र भित्र आउनु दिँदैन र खिचिदिन्छ है त। अब त्यसले खिचिसकेपछि के हुन्छ त? फेरि अब बाहिर डुलिरहन्छ, त्यो बेला फेरि गुन्डाहरू आउँछन् र नराम्रो गरेर मार्नलाई कोसिस गरिरहेको हुन्छन्। तर तब अब एन्ट्री हुनेछ हाम्रो विध्वंसको, विध्वंस एन्ट्री हुनेछ र विध्वंसले बचाउनेछन् कान्छीलाई है त। अनि लगेर आफ्नो घरमा राख्नेछन्। अनि त्यस आफ्नो घरमा राखिसकेपछि उसको बुढीले के गरिन यो कान्छीको पनि काम सकिदिन्छु अनि त्यहाँदेखि राम्रो हुन्छ भनेर अब उसको बुढी, विध्वंसको बुढीले कान्छीलाई मार्न प्रयास गर्छ। तर कान्छीलाई केही हुँदैन, उल्टो विध्वंसले पनि देख्छ र त्यसलाई बाँधेर राख्छन्। र अब ठ्याक्कै भोलिपट्टि हाम्रो अदालतमा पेस्की हुने दिन हुन्छ र त्यहाँ पेस्की भएर जान्छन् र त्यहाँ आउँछन् कान्छी हिरोवाला इन्ट्री हालेर यस्तै गरेर आउँछन् पुरा यस्तरी कपाल पारेर। अनि त्यहाँबाट सबुत देखाउँछन्, सागर चुइट, दुइटाको फेरि बिहे, अनि हुन्छ सबै प्रब्लम सल्भ फेरि है त। अनि फेरि सुरुबाट कहानी नयाँ हलको सुरु हुन्छ। र अब अहिले सागरको भाइले पनि कान्छीलाई नराम्रो बुझिरहेको छ है। त्यसको मम्मी तपाईँ के भन्नु, जे गर्दा पनि नराम्रै बुझ्छ। अब हजुरलाई के लाग्छ? पहिला एउटा म हजुरलाई सोध्छु, त्योमा कमेन्ट गर्नु होला है त। हजुरले त्यो कान्छीको सासू छ, त्यो कान्छीको सासूलाई राम्रो मान्नुहुन्छ कि हुँदैन? यदि हुन्छ भनेपछि यस लेख्नुहोस्, हुँदैन भनेपछि नो लेखिदिनु होला है त। हस् त। अनि त्यसपछि अब नयाँ कहानी के हुनसक्छ त? अब कान्छीको यति भइसकेपछि अब हुने यही हो है, 100% यही हुन्छ है। तर अब यो कहानी सकिसकेपछि कुन कहानी सुरु हुन्छ, के हुन्छ, कस्तो हुन्छ भन्ने कुरामा म हजुरलाई अर्को भिडियो ल्याइदिइ नै हाल्नेछु। र त्योभन्दा पहिले यो भिडियोलाई लाइक सब्सक्राइब चाहिँ गरिदिनुपर्छ, हजुरले सपोर्ट देखाउनुपर्छ। 98 जनाले 98%ले सब्सक्राइब गर्नुभएको छैन क्या। हजुर जसले मेरो भिडियो हेरिरहनु भएको छ, तपाईँले 98%ले फुल सब्सक्राइबै गर्नुभएको छैन मलाई। त्यही भएर एकचोटि आफ्नो नेपाली दाजुभाइ सम्झेर सब्सक्राइब चाहिँ गरिदिनु होला। ल अब म हजुरलाई हल्का हिन्ट दिन गइरहेको छु। अब अगाडि के हुन्छ, अब हजुरको कान्छी र ऊ त सक्यो। अब सुरु हुनेछ कान्छीको दाईको र उसको बुढीको बारेमा। अब हजुरले देखिसक्नुभयो होला कि हाम्रो कान्छीको आमाले पनि राम्रो मान्न लागिसकेकी छिन् हाम्रो त्यो कान्छीको दाइले ल्याएको केटीलाई है त। अब के हुन्छ भन्दाखेरि कान्छीको दाई र उसको बिहे हुने कुरा अब हुन्छ, तिनीहरूको सबै ठिक भइसकेपछि अब तिनीहरू दुइटाको बिहे गर्ने भनेर पुरै धुमधाम हुन्छ। कान्छी पनि आउँछन्, सागर पनि आउँछ, सबै आउँछन्, उ गर्न बसेको हुन्छन्। तर बिहे गर्ने र सिन्दुर हाल्ने समयमा फेरि त्यही केटीको बुढो आउँछ। जस्तो पहिला कान्छीले भनेको थिइन् त्यसको दाइलाई, दुइटाको सम्बन्ध बिछोड गराउनु, डिभोर्स गराउनु, त्यसपछि जे गर्नु छ गर्नु, अहिले यस्तो नहुँदा यत्तिकै नहिँड्नु, पछि तपाईँलाई नै गाह्रो पर्छ। हो त्योको अब देखिनेछ है त, कान्छीले भनेको फल देखिनेछ त्योको दाइलाई। अब त्यसको बुढो आएर त्यहीलाई उल्टो कुट्न खोजेर त्यसले नराम्रो भनेर त्यो केटी लगेर जान्छ र दुइटाको बिहा हुन सम्भव हुँदैन, दुइटाको बिहा हुँदैन है त। ल त अब म यति नै भने, धेरै भन्न पनि मिल्दैन है। ल आजको लागि यति नै, नमस्कार, जय नेपाल। हजुरको फ्यामिलीलाई भगवान्ले खुसी राखुन्, सुखी राखुन्, सुरक्षित राखुन् र मलाई पनि एकचोटि सब्सक्राइब गरेर खुसी गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस् त, जय नेपाल।